तर यो वर्ष हुँदैन है पेमेन्ट, अर्को वर्ष हुन्छ अध्यक्षज्यू भनेपछि मैले धन्यवाद भनेर म त्यहाँबाट फर्केँ। त्यहाँबाट फर्किँदै गर्दाखेरि किरण
अब यो सुन्नु
होइन, म नियम हो, म प्रमुख प्रशासक अधिकारीलाई प्रश्न राख्छु।
उहाँलाई होइन, प्रश्न हामीले दिने हो उत्तर।
होइन, समितिले गरेको निर्णय कार्यान्वयन गर्नुहुन्छ भने हाम्रो आवश्यकता नबोलाउनु, तर परिषद गर्दै नगरे नगरौँ, यो गैर जिम्मेवार भनेर कसलाई भन्नु? बरु 11 गते तपाईँकै पार्टी अध्यक्षले होइन, अहिले आफैले भन्नुभयो।
होइन, स्थगित गरौँ भनेको, स्थगित गरौँ भनेको, स्थगित चाहिँ गरौँ। जानकारी गर्न चाहन्छु।
अनि के भने
अब यो सुकुम्बासीको एजेन्डा हामीले
मैले चारचोटि उठेँ, मलाई किन बोल्न दिनु भएन? चारचोटि उठेँ म।
आजको बैठक स्थगित गरौँ, भोलि बसौँ। हस्, धन्यवाद।
अनि अहिले जवाफी कहाँ छ भयो? चारचोटि उठेँ, बोल्न पाइन्छ पाइँदैन? यो बोल्ने ठाउँ हो कि नै हो?
धन्यवाद। भोलि।
मेयर साहब, स्थगित गर्नु पाइँदैन। आज यहाँ दिगो छलफल गर्नुपर्छ।
Thank you. ल।
हामी गैर जिम्मेवारी छैनौँ। तपाईँको कारणले धराने जनतालाई बजेट ल्याउन दिनुहुन्न भनेदेखि हामी गैर जिम्मेवारी हुँदैनौँ। यो कुरा तपाईँ गैर जिम्मेवारी हो। कस्तो बोल्न नपाइने? चारचोटि उठ्दा पनि बोल्न पाइँदैन।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू र मेरा सहकर्मी मित्रहरू, 18 नम्बर वार्डका वडाध्यक्षज्यू, आदरणीय वडाध्यक्षज्यूले पेश गर्नुभएको यो जानकारी उपलब्ध गराइदिने भन्ने विषयको पत्रका सम्बन्धमा सर्वप्रथम यसको डिटेल म भन्ने नै छु। सुरुमा म के भन्न चाहन्छु भने आदरणीय 18 नम्बर वार्डका वडाध्यक्षज्यूसँग कुनै किसिमको मिसकम्युनिकेसन भएको थियो मेरो तर्फबाट अथवा कुनै किसिमको मिसइन्टरप्रिटेसन भएको थियो भने त्यसको लागि म यहीँबाट क्षमा माग्न चाहन्छु।
मलाई भन्दा पनि वडावासीलाई।
त्यस्तो मिसकम्युनिकेसन भएको हुनसक्छ। तथापि वडावासीको समेत जनगुनासोको कुरा ल्याउनु भएको हुनाले यहाँ चारवटा योजनाको छ, त्यसको डिटेल म भन्न चाहन्छु। यो विशेष गरी कुनै पनि कामहरू सम्पन्न गर्नको लागि एउटा महाशाखा मात्रै जिम्मेवार हुन्छ जस्तो लाग्दैन। यसमा अहिलेको जुन बदलिँदो परिस्थिति, ग्लोबल रूपमा जुन निर्माण सामग्रीको मूल्य वृद्धिले गर्दाखेरि टेन्डरहरू नलाग्ने जुन प्रक्रियाहरू छन्, जुन घटनाक्रमहरू छ, टेन्डर नपर्ने, टेन्डर नहाल्ने जुन प्रक्रियाहरू छन्, त्यसमाथि पनि मभन्दा माथि प्रमुख प्रशासकीय अधिकृतज्यूले निर्णय गर्नुपर्ने चिजहरू हुन्छ। हाम्रो महाशाखाभन्दा माथि प्रमुख प्रशासक अधिकृतज्यूकोबाट पनि निर्णय हुनुपर्ने कुराहरूमा ले गर्दाखेरि पनि केही समस्याहरू आएको हुनसक्छ। हामीसँग प्यारल हाम्रो अन्य महाशाखाहरूसँग राय लिँदाखेरिमा आर्थिक प्रशासन महाशाखाको राय लिइन्छ, अरू महाशाखाको पनि राय लिइन्छ। त्यसले गर्दाखेरि अब अलिकति अध्यक्षज्यूसँग मेरो बिचमा कम्युनिकेसन अलिकति हुन सकेन, त्यसको लागि पुनः म क्षमा माग्न चाहन्छु। तथापि यसमा इन्टेन्सनली योजना तथा इन्जिनियरिङ महाशाखा अहिले म अथवा मैले व्यक्तिगत रूपमा त्यस्तो इन्टेन्सनली केही लिएको छैन, त्यो इन्टेन्सनली हामीले काम पनि गरेका छैनौँ। यो वर्ष अलिकति हामीलाई थोरै मैले भन्नै पर्ने अवस्थाहरू आयो। हामीसँग यो वर्षको बजेट हामीसँग करिब करिब हामीलाई सबैलाई थाहा छ, घाटा बजेट बनेको छ। 2 वर्षको बजेट योजनाको काम हामीले एकै वर्ष सघाउनु पर्ने अवस्था रहेको छ। झन्डै झन्डै हामीले 500वटा भन्दा बढी योजनाहरू यसपालि सम्पन्न गऱ्यौँ। अझै पनि हामीले अनुगमन गर्न काम सकेर पनि अनुगमन गर्न बाँकी योजनाहरू 68वटा छन् र अस्तिको 22 गते, जेठ 22 गतेको कार्यपालिकाले निर्णय गरेर नयाँ एग्रिमेन्ट गरेका अझै 58वटा गरेर जम्मा 126वटा आर्थिक वर्ष सम्पन्न हुँदाहुँदै पनि हामीले 126वटा योजनाहरू अनुगमन गरेर रकम अभावको कारणले भुक्तानी गर्न बाँकी रहेको छ। त्यसकारण त्यो सँगसँगै हामीले अब अलिकति ठेक्का प्रक्रियाको पनि कुरा गरौँ। यो वर्ष अत्यधिक ठेक्का प्रक्रियामा हामीले काम गर्नु पर्यो। करिब करिब 67वटा योजनाहरू हामीले ठेक्का निकालेका छौँ। यो भनेको एउटा कुनै पनि अहिले सङ्घीय कार्यालयमै सङ्घीय कार्यालय प्रदेश कार्यालयमा हामीले बुझ्नु पर्दाखेरि पनि 70वटा 67वटा ठेक्का निकाल्ने सार्वजनिक निकायमा सबैभन्दा लगभग लगभग माथिल्लो निकायमा धरान नगरपालिका आउँछ होला, किनभने यति धेरै ठेक्का कुनै पनि निकायले निकाल्दैन। त्यस कारणले गर्दाखेरि मैले यो अलिकति ब्याकग्राउन्ड किन बाँधिरहेको छु भने हामीसँग धेरै यो महाशाखासँग यो वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा धेरै कार्यबोझहरू भएको हुनाले हामीले सबै कुरो झट्ट सोध्ने बित्तिकै सबै कुरो मलाई व्यक्तिगत रूपमा अथवा कुनै कर्मचारीलाई थाहा पनि नहुन सक्छ। त्यस कारणले गर्दाखेरि फाइलहरू पल्टाएर हेर्दाखेरि त्यसको डिटेल त थाहा पाइ नै हालिन्छ, तथापि झट्ट सोद्धाखेरि कुनै कुरो चाहिँ अब भन्न नसकिएको हुनाले गर्दाखेरि यो अलिकति मिसकम्युनिकेसन भएको हुनसक्छ। त्यसको लागि पुनः फेरि पनि म माफी माग्न चाहन्छु। अध्यक्षज्यूले राख्नुभएको एउटा न्यु रोड लाइन स्कुल मार्ग रिपिचिङ धरान 11 र 18 को पूर्वाधार निर्माणको लागि यसको हामीले जम्मा एउटा मात्र टेन्डर निकाल्दा पिचको यो सबै अध्यक्षज्यूले यो पेस गर्नुभएको जुन योजनाहरू सबै पिचसँग सम्बन्धित काम छ र पिचको काम चाहिँ हाम्रो के भन्छ प्र्याक्टिसमा के देखिन्छ भने सानोतिनो पिचको काम गर्न प्राय ठेक्का
तपाईँले फोन चाहिँ साइलेन्ट राखिदिनु, फोन साइलेन्ट अफ गरिदिनुहोस्।
नपरेको हुनाले चाहिँ नपरेको हुनाले हामीले मर्ज गरेर सानोतिना आयोजनाहरूलाई मर्ज गरेर टेन्डर निकालिरहेछौँ। यो हजुरले राख्नुभएको यो न्यु रोड लाइन स्कुल मार्ग रिपिचिङ धरान 11 18 को बाटो सँगसँगै हाम्रो न्यु रोड मार्ग सावित्री मार्ग धरान 5, पाँचकन्या मार्ग सङ्गम चोक धरान 6, न्यु रोड लाइन स्कुल मार्ग धरान 11 18 गरेर जम्मा तिनवटा बाटो चाहिँ हामीले मर्ज गरेर टेन्डर निकालेका थियौँ। यो 83 वैशाख 11 गते टेन्डर 30 दिनको निस्केको थियो। त्यतिखेर यो खरिद ऐन संशोधन भएको थिएन। त्यो टेन्डर 30 दिनपछि खोल्दाखेरि एउटा मात्र बोलपत्र दाखिला भएको र लयभन्दा बढी पेस भयो। हामीले हाम्रो जति लागत अनुमान हो त्यो लागत अनुमानभन्दा बढी पेस भइसकेपछि मूल्याङ्कन समितिले त्यो मूल्याङ्कन त्यो ठेक्का प्रदान गर्न सकेन। त्यस कारणले कार्यालयको निर्णयअनुसार दोस्रो सूचना फेरि प्रकाशन भयो 15 दिनको, र त्यसमा पनि कसैले पनि टेन्डर हालेन। 15 दिनको सूचना दोस्रोपल्ट निकाल्दा पनि टेन्डर कसैले हालेन र तेस्रो सूचना प्रकाशन चाहिँ यो असाढ 26 गते फेरि निस्केको छ र यसको अन्तिम मिति चाहिँ श्रावण 5 गते को रहेको छ र श्रावण 5 गते मा हामी आशा गरौँ कुनै ठेकेदारले टेन्डर हाल्यो भने हामीलाई यो काम क्रमिक रूपमा अथवा सुचारू रूपले चाहिँ बढाउनलाई सम्भव हुन्छ भन्ने लाग्छ। यसरी तिनचोटिसम्म हामीले टेन्डर गर्दा पनि टेन्डर नपरेको हुनाले यो अलिकति ढिलो हुन गएको म आदरणीय अध्यक्षज्यूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी 18 नम्बर वार्डका सम्पूर्ण वडावासीहरूलाई पनि यसै माध्यमबाट जानकारी गराउन चाहन्छु। दोस्रो कम्पुटोल रिपिचिङको कुरो आयो। कम्पुटोल रिपिचिङमा पनि जम्मा 6वटा योजनाहरूलाई मर्ज गरेका थियौँ। एउटा माछाभौडी दोबन लाइन पिच धरान 2, आनन्द मार्ग कालोपत्रे धरान 19, तुलसीपथ क कालोपत्रे धरान 15, कम्पुटोल मार्ग रिपिचिङ धरान 18, सैनिक चोक मुनि बलभद्र पथ पिच धरान 10 र आधारभूत मार्ग कालोपत्रे धरान 15 गरेर 6वटा योजनाहरूलाई कम्बाइन गरेर हामीले असाढ 16 गते यो सूचना निकालेका छौँ र यसको पनि यो श्रावण 5 गते भनेको पर्सि यसको चाहिँ अन्तिम सूचना छ 21 दिनको। यो पनि हामीले त्यो श्रावण 5 गते टेन्डर पऱ्यो भने यसलाई क्रमिक रूपले अगाडि बढाउन सक्छौँ। यो अलिकति वडा कार्यालय भवन एक्सटेन्सनको चाहिँ थोरै मैले यसमा होला अलिकति मिसकम्युनिकेसन भएको अध्यक्षज्यूसँग। यो विशेष गरी मैले फाइलै लिएर आएको छु। अध्यक्षज्यू काठमाडौँमा हुनुहुन्थ्यो, मैले एकपल्ट फोनबाट पनि कुरो भएको थियो। यसमा विशेष गरी दुईवटा योजनाहरू थिए। एउटा चाहिँ नगरपालिकाको आन्तरिक स्रोतबाट 35 लाख थियो र वडा कार्यालय प्रदेश सरकारको 5 लाख चाहिँ हाम्रो विशेष गरी नागरिक ज्येष्ठ नागरिक विश्राम स्थल भन्ने रहेको थियो। अब विश्राम स्थललाई वडा कार्यालयमै विश्राम स्थल बनाउने भन्ने अध्यक्षज्यूको प्रस्ताव अनुसार हामीले यसको डिजाइन डिपिआरहरू, यसको एस्टिमेट डिजाइनहरू गऱ्यौँ। डिजाइन गर्दाखेरि सुरुको डिजाइनमा चाहिँ माथिल्लो तल्लामा विश्राम स्थल बनाउने भन्ने थियो। मैले नै अध्यक्षसँग फोन गरेर विश्राम स्थल अब ज्येष्ठ नागरिकहरूलाई माथिल्लो तलामा बनाउनुभन्दा तल्लो तलामा बनाउँदा उपयुक्त होला भन्ने हिसाबले कुरो भएको थियो र उहाँले पनि अध्यक्षज्यूले पनि हुन्छ भन्नुभएको हुनाले हामीले फेरि त्यसको रिडिजाइन गरेर हामीले प्रक्रिया यो अगाडि बढाइसकेको थियौँ। यो कहिले भन्दाखेरि 83/2/6 जेठ 6 गते हामीले चाहिँ करिब 41,04,327 रुपियाँ 19 पैसाको टेन्डर आह्वान गर्ने गरेर टिप्पणी हामीले हाम्रो शाखाबाट उठाएको थियो। त्यसमा प्रमुख कोषाध्यक्षज्यूले आर्थिक प्रशासन महाशाखाको राय लिने भनेर भन्नुभयो र त्यसमा विशेष गरी 5 लाखको चाहिँ प्रदेश सरकारको बजेट सुनिश्चित भएको र बाँकी रकम जुन 26 लाख 35 लाखको छ त्यो चाहिँ आन्तरिक स्रोतको भएको हुनाले अहिले बजेट स्रोतको सुनिश्चित नभएको भन्ने भइसकेपछि यो लगायतका अन्य त्यस्तै प्रकृतिका थुप्रै फाइलहरू फेरि जेठ 22 गतेको कार्यपालिका बैठकबाट।
चाहिँ ती कार्यक्रमहरू अगाडि बढाउने भन्ने निर्णय भइसकेपछि जेठ 22 गते हाम्रो निर्णय भयो। त्यसपछि अब अगाडि बढाउनुको लागि हामीसँग जेठ 22 असाढ 22 भनेपछि करिब करिब एक महिना एक हप्ता जति रह्यो। एक महिना एक हप्तामा हामीले सूचना फेरि 40 लाखको सूचना निकाल्दाखेरि 21 दिनको सूचना दिनुपर्ने थियो। त्यसले गर्दाखेरि 21 दिनको सूचना दिँदाखेरि असाढ मसान्त आइसक्थ्यो, असाढको अन्तिम हप्ता आइसक्थ्यो, काम गर्न सकिँदैन थियो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रमुख अधिकृतसँग पनि सल्लाह भएर चाहिँ के हामीले विशेष गरी 5 लाखको जुन प्रदेशको बजेट त फ्रिज हुने हो, नगरपालिकाको बजेट त कन्टिन्यू जान्छ, प्रदेशको बजेटको चाहिँ एउटा कोटेसनबाट 5 लाखको कोटेसनबाट काम सुरु गरिहालौँ। अनि फेरि एउटै योजना फेरि टुक्राएर एउटा चाहिँ कोटेसनबाट गर्ने अर्को टेन्डरबाट गर्दाखेरि भोलि मले पऱ्यो प्रश्न उठाउन सक्छ। त्यस कारणले कोटेसनको काम चाहिँ पहिला सकौँ अनि सकिन नसकिँदै त्यसको फाइल क्लोज गरेपछि चाहिँ टेन्डरको प्रक्रिया अगाडि बढाउने भन्ने हिसाबले यो कुराकानी भएर हामीले मूल्याङ्कन हामीले यो अन्तिम अनुगमन गर्न जाँदाखेरि जुन 5 लाखको प्रदेश सरकारको बजेट थियो अनुगमन गर्न जाँदाखेरि मैले पनि राम्ररी उत्तर दिन सकिनँ अध्यक्षज्यूलाई ठ्याक्कै, किनभने अब धेरै योजनाहरू भएको हुनाले के कसो भइरहेछ भनेर इन्स्ट्यान्टेनियसली सोद्धाखेरि मैले भन्न पनि सकिनँ होला, त्यसको लागि पुनः फेरि पनि क्षमा चाहन्छु। तथापि भएको घटना चाहिँ यो हो। र अहिले चाहिँ हामीले यो वडा कार्यालय भवन एक्सटेन्सनको चाहिँ सूचना फेरि हामीले असाढ 26 गते निकालिसकेका छौँ र श्रावण 15 गते यसको अन्तिम डेट रहेको छ। यो कुनै पनि योजनाहरू रोकिने होइन, यो किनभने हामीले असाढ अस्तिको जेठ 22 गतेकै कार्यपालिकाले यो सबै कार्यक्रमहरू अगाडि बढाउने भनेको हुनाले नियमित रूपमा अगाडि बढेको छ। ढिलो छिटो भएकोमा पुनः पनि महाशाखाकोबाट म क्षमा चाहन्छु र यसलाई क्रमिक रूपले हामीले अगाडि लिएर जाने अनुरोध गर्न चाहन्छु।
मेरो व्यक्तिगत सुरज सरसँग केही छैन, उहाँ पनि धराने, म पनि धराने, हामी एउटै ब्याजी हो। उहाँ विजयपुर पढ्नुभयो, म सेकेन्डरी बोर्डिङ स्कुल पढेँ, उहाँलाई पनि थाहा होला, एउटै ब्याज। तर के हो भन्नाले म व्यक्तिगत केही छैन, शाखा महाशाखा प्रमुख भएको कारणले, किन भन्नाले बारम्बार उहाँकै सल्लाह अनुसार किरण दाईसँग हामी गएर प्रमुख अधिकृत सरकोमा गएर उहाँले पनि भन्नुभयो थियो, उहाँले अलिकति चबाएर बोल्नुभयो, अलिकति ढाँटेर बोल्नुभयो, म प्रश्न बोल्दिनँ। हेर्नुहोस्, टाइम थियो 21 दिन होइन, एक महिना बढी थियो त्यति बेला हामी जाँदै गर्दाखेरि अध्यक्षज्यू उहाँकै कार्यकक्षमा हामीले उहाँकै सल्लाह अनुसार यो तोक लगाइदिनुहोस्, 5 लाखको भिन्दै र 35 लाखको भिन्दै भनेर हामी गएर तल झरेर हामीले त्यहाँ तोक लगाइयो कि सरले के भन्नुभयो भने त्यति बेला मलाई चिन्नु भएन, म यस्तै ड्रेसअपमा जान्थेँ, त्यति बेला सुतेको सर्ट लगाएको भएँ। अरे अध्यक्षज्यू मैले त चिन्नै सकिनँ भनेर भन्नुभयो त्यो त सरले, अनि एकछिन मजाक पनि भयो। तर यो वर्ष हुँदैन है पेमेन्ट, अर्को वर्ष हुन्छ अध्यक्षज्यू भनेर चाहिँ मैले चाहिँ सर धन्यवाद भनेर म त्यहाँबाट फर्केँ। त्यहाँबाट फर्किँदै गर्दाखेरि किरण सरलाई भयो टेन्डर लाग्छ हुन्छ, म जानुपर्छ पर्दैन भनेर। त्यस पछाडि के हो भन्नाले पटक पटक हामी 6 चोटिमा हामीले यो वास्तामा वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूहरूले बुझ्नुपर्छ, यो हामीले बजेट ल्याउँदै गर्दाखेरि सबैलाई बजेट चाहिएको थियो। यो 6 चोटि मात्रै होइन, धेरै ठाउँमा बसेर 12-13 चोटि हामी बसेर 15 अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आदरणीय दाई हाम्रो कार्यपालिका सदस्य यहीँ हुनुहुन्छ, प्रमुख अधिकृतज्यू हुनुहुन्छ, शाखा महाशाखाको कर्मचारीज्यूहरू हुनुहुन्छ। यो घम्सा घम्सी परेर वास्तवमा हुन्छ नि यो बनेको बजेट हो। म जानकारी गराउन चाहन्छु, यो जानकारी गराउँछु। कतिचोटि त आर्टको विषयमा, खोलाको विषयमा विवाद पनि भयो।
बैठकमा छु
यो वास्तवमा 15 अध्यक्षज्यू दुई तिनचोटि फर्किनु भयो, उहाँ हाँसेरै कार्यवाहक मेयरज्यू हाँसेरै तान्नुभयो।
म, बैठकमा छु।
हाम्रो सावित्री मेम लास्ट आवरमा अलिकति रिसाउनु भयो, झन्डै झन्डै रुनु पनि झन्डै आँखाबाट चाहिँ आँसु झरेन, झन्डै रुयो।
तेरिका साथीले।
त्यस्तो सम्भव भयो। तीन ढङ्गे खोलाको विषयमा र सहभागीहरूको टेन्डर किन भएन, बजेट परेको थियो, लालीपप मात्रै दिने देखाउने भन्ने सम्भव पनि भयो। यो त्यतिकै बजेट चान्चुने मेयर साहबले मात्रै होइन, यो हाम्रो सबैको जिम्मेवारी छ, त्यो मनन गर्नुपर्छ। सबैलाई बजेट चाहिएको छ, तर के मानेमा हो भन्नाले त्यो भन्दै गर्दाखेरि म 18को मात्रै अहिले कुरा गर्छु। यो बजेटको सवालमा कुरा गर्दाखेरि मैले भन्नै पर्छ, यो मेयर कार्यवाहक मेयरज्यूको मात्रै हुन्छ नि जिम्मेवारी होइन, हाम्रो पनि जिम्मेवारी हो। हामी हुन्छ नि बजेट तथा निर्णय समितिको बैठक पटक पटक बसेको मैले जानकारी गराउन चाहन्छु। र अर्को कुरा के हो भन्नाले त्यति बेला निस्किँदै गर्दाखेरि तपाईँलाई मैले सोध्दै गर्दाखेरि टेन्डर आउनु भइसक्यो भनेर भन्नु, धन्यवाद पनि दिएँ यहीँ मुनि तपाईँलाई। त्यो सम्झनुहोस्, म सानो मान्छे भए पनि मेरो दिमाग अलिक कडै छ हुन्छ नि। त्यो भएको नाताले सुरज सरले हेक्का राख्नुपर्छ। मैले त के भन्नाले मेयर साहबलाई मैले फोन गरेँ न त हामी हुन्छ नि सबै वडावासी आउँथ्यौँ र इतिहासमा नभएको धरानमा को कसको पुतला जल्थ्यो त्यो त्यति बेलै हुन्थ्यो। हाम्रो तीर्थ सरले भन्नुभयो अध्यक्षज्यू त्यसो नगर्नुहोस्, मलाई समय गर्नुहोस्, म हुन्छ हामी गर्छौँ भनेर मैले भनेँ। तर त्यति साह्रो पनि तपाईँ एउटा शाखा प्रमुख भएको कारणले एउटा मेरो व्यक्तिगत केही छैन, तपाईँ र मेरो क्लासमेट हो, तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा छ। त्यो भएको नाताले तपाईँले राख्नुपर्छ त्यो कुरा, किनभने वडा अध्यक्षलाई कति तनाव हुन्छ, कति ऊ हुन्छ, जस्तै तपाईँलाई पनि तनाव हुन्छ। तर हामीलाई त डेलिगेसन आएको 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 टेन्डर आउनु भइसक्यो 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 भन्दा छैन। कहिले हुने हो, 80 सालमा हुने हो कि 82 सालमा हुने हो कि होइन, गएको उयोमा हुने कि 84 आउनु आँट्यो 90 सालमा हुने हो कि, त्यो त हेक्का राख्नु पऱ्यो नि तपाईँले। दिँदै गर्दा जवाब दिँदै गर्दाखेरि ल अनुगमन आउनुभयो, म त्यहीँ कार्यकक्षामा छु, तपाईँ बोल्नु भएन, त्यसमा दुःख पनि छैन, तर कमसेकम क्वेसनको एन्सर त दिनु पऱ्यो नि। आज एउटा बोल्ने भोलि अर्को बोल्ने त्यस्तो पनि हुन्छ। त्यो भएको नाताले म सुरज सरसँग मेरो कुनै ऊ छैन, म त्यति बोल्दिनँ पनि, सुरज सर पनि त्यति बोल्नुहुन्न। तर जुन बोलेको कुरा, जुन भनेको कुरा त्यसको चाहिँ एउटा हुन्छ नि, बोलेपछि एउटा बोल्नु उल्टा नबोल्छु भन्नु म चाहन्छु। धन्यवाद।
मेयर साहब, अहिले म थोरै बोल्छु।
अब सुन्नु है, मैले फेरि भने साथीहरूलाई, म कार्यपालिका सदस्यहरूलाई भन्छु, विविधमै छलफल गर्ने र बैठक स्थगित गर्ने भने
होइन, मेयर साहबकै सवालको जवाब भनेको होइन, त्यो
होइन, म विविधमै छलफल गर्ने र बैठक स्थगित गर्ने भने बैठक स्थगित गरौँ। म अहिले गर्छु, अहिले गर्छु।
विविध होइन मेयर साहब। मेयर साहब,
दगेसको चाहिँ के भयो भनेको क्या मेयर साहब? सडक बोर्डको चाहिँ के भयो? तपाईँ र मैले गरेको सल्लाह चाहिँ के भयो त?
मेयर साहबको बोलीमा चाहिँ गैर जिम्मेवारी कसलाई भन्नुभएको? नगरसभा नहुनुको गैर जिम्मेवारी को हो? हामी हो। के बोल्नु भएको?
सडक बोर्डको भन्नु न तपाईँले।
यसो गर्नु ल, हामी विविधको बारेमा विविध विषयमा छलफल गर्छौँ। हरेक कार्यपालिकाको बैठकको अन्तिम चरणमा हामी विविधमा
होइन,
होइन
छलफल गर्थ्यौँ, गर्छौँ, गर्नेछौँ।
विविध भन्दा पनि क्या मेयर साहब, विविध भन्दा यो 82 83को सवाल छ नि त। यो त न हिजो
तपाईँको त्यो सवालको जवाब पनि कार्यपालिका बैठकले अन्तिममा त्यसको जवाब दिएर उठ्नुपर्छ।
पुरानो कुरा सकेर चाहिँ नयाँ कुरामा जाउँ भनेको क्या।
तर तपाईँले अहिले जे गरिराख्नु भएको छ कार्यपालिका बैठकको जुन उयोलाई अब यो ठिक हो कि बेठिक हो समीक्षा गरौँ होइन।
तपाईँले जवाब दिनुहोस्, सुचारू गर्नुहोस्।
तपाईँहरू विविधकै विषयवस्तु उठाइराख्नुहुन्छ, नगरसभा गरेन गरेन भनेर नारा पनि लगाइराख्नुहुन्छ, अनि विविधको विषयवस्तुलाई बैठकको एजेन्डा पूर्व उठाएर चाहिँ नि बैठक अवरुद्ध हुने स्थिति बनाइराख्नु भएको छ।
विविध होइन, सडक बोर्डको चाहिँ जवाब दिनुहोस्, म चुप बस्छु।
तपाईँहरूको स्वभाव
सडक बोर्डको तपाईँले के गर्नु
तपाईँसँगै तपाईँलाई सोधेर निर्णय गर्ने मान्छे म हो, कार्यान्वयन हुन्छ भनेर म भन्दै अहिले बोल्न यसको जवाब हामी दिन्छौँ।
हो त? खै के भयो यो जवाब दिनै सक्दिनँ, सकेको कुरा उत्तर
तपाईँलाई सोधेर लागेको बजेट हो, सोधेर लागेको शीर्षक हो।
खै के भयो त? खै कहाँ के भयो त? सक्यो त सडक बोर्डको
अब हुन्छ
मेयरज्यू, मैले के भनेको होइन, मेयरज्यूको बोलीबाट अहिले के आयो भने नगरसभा हुनु मेरो जिम्मेवारी छैन, कार्यपालिकाको सदस्य गैर जिम्मेवारी हुन् भन्नुभयो।
हो त्यो भनिदिनु तपाईँले, त्यति भन्नु तपाईँलाई हिचकिचाइ हुन्छ। अनि त्यति भनिदिनु न तपाईँले, के भयो त सडक बोर्डको?
यसमा
होइन, तपाईँहरू नि मैले भने नि फेरि पनि भन्दैछु, हामी नगरसभाको तयारीमा छौँ, नगरसभाको तयारी गर्ने बैठकमा बसिरहेछौँ। थप तपाईँहरूका समस्याहरू एक महिना ग्याप भएकोले गर्दा थुप्रै आएका छन्, त्यो उठ्दा मैले नकारात्मक रूपमा लिएको पनि छुइनँ, त्यो हुँदा पनि होइन। तर बैठकको यति लामो एपिसोड अगाडि बढी, यति लामो समय चाहिँ यता गइसक्यो कि नगर कार्यपालिकाको बैठकमा विविध विषय के अरे विविध मतलब शून्य समय अथवा विविध उमा चाहिँ नि छलफल गर्ने विषय चाहिँ गर्नुहुन्छ।
यो विविधमा बोलेको होइन नि त मेयर साहब,
तपाईँ कराइराख्नुहोस् विवेकजी, पहिले पनि कराइराख्नु थियो, अहिले पनि कराइराखिरहेछ, तपाईँ पनि कराइराख्नुहुन्थ्यो त, अब के गर्ने भन्नु न।
हिजो तपाईँ पनि कराउनुहुन्थ्यो नि। हो त, त्यो कराउनेलाई चुप गराउनुलाई त उत्तर दिनु परेन त, तपाईँले
सुन्नु न, मैले भने म अलिकति भन्छु हाम्रो 15 नम्बरको वडाध्यक्षज्यूलाई, 15 नम्बरको वडाध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो बजेट सीमा निर्धारण समितिको बैठकमा हाम्रो छलफलको विषयवस्तु कसरी अगाडि बढ्यो, 10 गते 7 गते बसिदिनु हजुर, हजुर बसिदिनु न।
उत्तर दिनु परेन। उत्तर दिनु ल सुरज सरले दिनु।
यो नगरसभा किन ढिलो भयो, किन बैठक यहाँसम्म आयो भन्ने बारेमा सीमा निर्धारण समितिको सबै बैठकको बारेमा उहाँलाई एकचोटि राखिदिनु आग्रह गर्न चाहन्छु धरान 15 ज्यूलाई।
मैले के भनेको भने मेयर साहब, नगर परिषदमा गैर जिम्मेवारी भन्नुभयो, हामी जनताबाट आएको, म पनि गैर जिम्मेवारी कसलाई भन्नुभयो तपाईँले?
नगरे नगरौँ भन्ने धम्की कसलाई हो यो? अर्को कुरो होइन, म नियम म प्रमुख प्रशासक अधिकारी प्रश्न राख्छु।
अब यो सुन्नु उहाँलाई होइन, प्रश्न हामीले दिने हो उत्तर।
होइन, समितिले गरेको निर्णय कार्यान्वयन गर्नुहुन्छ भने हाम्रो आवश्यकता नबोलाउनु, तर परिषद गर्दै नगरे नगरौँ, यो गैर जिम्मेवार भनेर कसलाई भन्नु? बरु 11 गते तपाईँकै पार्टी अध्यक्षले होइन, अहिले आफैले भन्नुभयो गैर जिम्मेवारी भन्नु।
होइन, स्थगित गरौँ भनेको, स्थगित गरौँ भनेको, स्थगित चाहिँ गरौँ न त, स्थगित गरौँ न त।
हामी हिजो पनि जनतासँग थियौँ, आज पनि थियौँ।
ल
बरु 11 गते नगर कार्यवाहक प्रमुखकै पार्टीका अध्यक्षले काङ्ग्रेस एमाले गर्दा बजेर आएर भनेर फैसला गर्नु।
म यो उठेको विषयहरूको अलिकति जवाब दिन्छु, उठेको विषयवस्तुमा अलिक जवाब दिन्छु।
हामी असहज छैन मेयर साहब, होइन असहज छैनौँ हामी, गैर जिम्मेवारी छैनौँ, जिम्मेवारी छौँ, जनतालाई आएका हौँ। फिर्ता लिनु भोलि, भोलि फिर्ता लिनु, जिम्मेवार छौँ हामी।
म तपाईँलाई भन्दै जान्छु, एकछिन बस्नुहोस् न।
चेयरम्यान छौँ, हामीलाई गुमराहमा राख्ने, समितिले गरेको सबै गर्ने, गुमराहमा राख्नु भएन हामीलाई।
के गरेछ के विषयमा गुमाएर राख्यो भन्नुहोस् त?
अनि अहिले के हुनु, नगर परिषद नगरे नगरौँ, गैर जिम्मेवारी बन्नु पाइँदैन भन्नु के हो?
तपाईँ यसरी के गरेर बोलिराख्नुहुन्छ त? तपाईँ एक्लै बोलिराख्नुहुन्छ?
अनि के भन्नुभएको, कसलाई भन्नुभएको?
एजेन्डामा प्रवेश नगरी नगर कार्यपालिका बैठक स्थगित गरौँ त।
होइन, अनि परिषद नगरौँ गैर जिम्मेवार तपाईँहरू भन्नुहुन्छ, कसलाई भन्नुभएको?
तपाईँले किन भएन प्रश्न गर्नुहुन्छ? नगरसभाको तयारीको बैठक बस्दा कराउनुहुन्छ, यो कस्तो दोष?
होइन, तपाईँले हामीलाई भन्नुभयो नि त, गैर जिम्मेवारी भन्नुभयो नि त।
अब तपाईँले अहिले बोलेका विषयवस्तु उत्तर अहिले धेरै मैले प्रश्न चाहिँ गरिनँ, ठिक छ, तपाईँले राख्नुभएको विषयलाई अन्यथा पनि लिएको छैन। म अलिकति तपाईँलाई भन्न चाहन्छु, यो तपाईँले दरबन्दी यो के अरे हाम्रो चाहिँ शिक्षक दरबन्दी मिलानको कुरा यही कार्यपालिका बैठकले स्थगित गरेको हो। म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यो सुकुम्बासीको एजेन्डा हामीले
मैले चारचोटि उठेँ, मलाई किन बोल्न दिनु भएन? चारचोटि उठेँ म।
आजको बैठक स्थगित गरौँ, भोलि बसौँ। हस्, धन्यवाद।
अनि अहिले दरबन्दी कहाँ जानुभयो? चारचोटि उठेँ, बोल्न पाइन्छ पाइँदैन? बोल्ने ठाउँ हो कि नै हो?
धन्यवाद। भोलि।
मेयर साहब स्थगित गर्नु पाइँदैन आज यहाँ दिगो दिगो छलफल गर्नुपर्छ।
हामी गैर जिम्मेवारी छैनौँ। तपाईँको कारणले धराने जनतालाई बजेट ल्याउन दिनुहुन्न भनेदेखि हामी गैर जिम्मेवारी हुँदैनौँ। यो कुरा तपाईँ गैर जिम्मेवारी हो। कस्तो बोल्न नपाइने? चारचोटि उठ्दाखेरि बोल्न पाइँदैन।
हो कि
साँच्चै प्रतिमा राख्नुभयो।
म यो राखेरै छोड्छु लेखालाई।
प्रवक्ता हुनुहुन्छ नगरपालिकाको, प्रवक्तालाई सोध्नु त,
जनताको आवाज हामीले चाहिँ उठाउन नपाउने यो सदनमा।
प्रवक्ता हुनुहुन्छ नगरपालिका प्रवक्ता हुनु, उहाँहरूलाई सोध्नु तपाईँहरूले।
जनताले हामीलाई प्रतिनिधित्व गरेर जनताको आवाज बोल्नु पठाएको, हामी बोल्न नपाउने यो सदनमा। ए नोटिस सरकार हो यहाँ। स्थगित चाहिँ समाधानको बाटो हो।
पत्रकार साथीहरूलाई सानो मंगलबार बिहान 7:30 बजी सेरा खोलामा आउने तपाईँहरू सबैजना, म पाँचवटा शाखाका माथि तल्लो सेरा पुलदेखि माथि सबै माथिबाट जाने सबैजना है। 7:30 बजी मङ्गलबार तल्लो सेरा पुलमा आउने। त्यो सेरा पुलदेखि माथिबाट तपाईँ हामी त्यो पाटवारीमा तपाईँको सेरा खोलाले मचाएको विध्वंसबारे तपाईँ हामी हेर्ने, त्यहीँ बसेर बोल्ने। पाँचवटा शाखा प्रमुखलाई पनि म भन्छु, यही मङ्गलबार यो तपाईँको खोला तपाईँको ठेक्का किन लाउने, खोलाको मालपोत किन निकाल्ने, तपाईँको खोलाले कति क्षति पुर्याएको छ, धरानको नगरपालिकालाई आर्थिकमा कति तपाईँको घाटा परेको छ भन्ने विषय त्यहीँ बसेर तमाम तपाईँको छलफल गर्ने, चिया नास्ता त्यहीँ खाने, बुझ्नुभयो नि? त्यहीँ बसेर 7:30 बजी है सबैजना आउने। विगत राख्ने भन्दा तपाईँको मैले के बुझेँ भने अहिले म यहाँ किन बोलेँ भने बजेट समिति बसेरै बजेट बनाएको भन्ने खालको कुरा बुझेँ। त्यसमा तपाईँको अब चुनावी बजेट भन्ने खालको कुरा उहाँले गर्नुभयो, त्यो म त्यसमा तपाईँको।
यसै यतिखेर कार्यपालिका सदस्य विकास भाटी सर हुनुहुन्छ। नमस्कार।
नमस्ते।
यहाँले एउटा आजको कार्यपालिका बैठकलाई थोरै विश्लेषण गरिदिनुहोस् न।
अब आजको कार्यपालिका बैठक अब सुरु हुनुभन्दा अगाडि नै अब विविधमा प्रवेश गरिराख्दाखेरि अब हामीले सबैजनाले आफआफ्नो अब गुनासोहरू भनौँ अब होइन, अब आफआफ्नो कुराहरू राख्दा राख्दै अब बैठक स्थगित भएको यहाँ सबैलाई जानकारी नै छँदैछ होइन।
त्यस्तै गरी अब मैले पनि थोरै हजुर, मैले पनि अब सप्तरङ्गी विषय, सप्तरङ्गी पार्कको विषयमा कुरो राखेको थिएँ।
एउटा एजेन्डा उठाउनु भएको थियो,
हुन त सम्भवतः यो मेरो कार्यपालिकामा म प्रवेश भएको लगभग दोस्रो हुनुपर्छ, दोस्रो बैठकबाटै होला मैले सप्तरङ्गी पार्कको विषयमा कुरा उठाएको। तर त्यहाँदेखि उठाइराख्दा पनि अहिलेसम्म केही पनि भएको छैन होइन अवस्था। अब हाम्रो सप्तरङ्गी पार्कको डिपिआर तयार भएको लगभग 10-15 वर्ष भइसक्यो होइन। यति राम्रो डिपिआर छ, अब त्यो वर्णन गरेर साध्य छैन क्या। एउटा आवश्यकता, आजको जेनेरेसनको आवश्यकता अनुसारको छ। यद्यपि त्यो धेरै वर्ष पहिला बने तापनि होइन, अहिलेको जेनेरेसनलाई मिट गर्ने खालको नै डिपिआर छ। अब हामीले अब हाम्रो नानी केटाकेटीहरूलाई अहिले पो हेर्नु न, एउटा संस्कृति पार्क भएर पनि एउटा बोलाउने होइन, त्यो एउटा पार्क भएको हिसाबले बोलाउने ठाउँ छ। त्योभन्दा अगाडि सोच्नुहोस् त, कहाँ थियो त धरानमा पार्कहरू? कतै थियो त? थिएन नि। इटरी लानु पर्थ्यो नानी केटाकेटीलाई घुमाउन पार्कमा, गोकुलम पार्कहरू अन्य पार्कहरूमा लानु पर्थ्यो। गएर आउँदाखेरि 4-5 हजार रुपियाँ खर्च हुन्थ्यो। हेर्नुहोस्, म त्यसको भुक्तभोगी होइन, नानी केटाकेटी लानै पऱ्यो होइन। अब त्यस्तो किसिमको पार्क एउटा होस् न धरानमा भन्दाखेरि मैले दोस्रो कार्यपालिका बैठकदेखि उठाउँदै आएको कुरा आजसम्म केही पनि भएको छैन त्यहाँनिर सप्तरङ्गी पार्कको विषयमा कुरा गर्दाखेरि।
अब यसलाई के गर्नुपर्छ, के गर्नुपर्छ?
हजुर, अब त्यसको डिपिआर तयार छ, त्यसलाई त अब कार्यान्वयनको तर्फ त्यसलाई त कार्यान्वयनको उसमा लाँदाखेरि एकदम राम्रो हो।
कति वर्ष भयो है?
धरान उपमहानगरपालिकाको त आयस्रोतको बाटो हो। तपाईँको त्यहाँनिर सप्तरङ्गी पार्क बनिसके पछाडि म तपाईँलाई के भन्न चाहन्छु भने त्यहाँ जोडिएका, हाम्रो नजिकमा जोडिएका गाउँपालिका नगरपालिकाका सबै समग्र मान्छेहरू आउँछन् क्या। मलाई चाहिँ लाग्छ, मलाई विश्वास छ। डिपिआर एकचोटि हेर्नु, म आम जनतालाई पनि अनुरोध गर्न चाहन्छु। यो तपाईँको युट्युबमा छ डिपिआर यसको होइन, युट्युबमा सर्च गरेर सप्तरङ्गी पार्क डिपिआर भनेर सर्च गर्नु होला। यति राम्रो डिपिआर छ। त्यो बनिसके पछाडि तपाईँको चतरा, उदयपुर, गाईघाट, तल नडा, प्रकाशपुर, झुम्का, इटरी, माथि हाम्रो धनकुटा, भेडेटार, बसन्तपुर, यहाँ छेउका इटरी, दमक, केराबारी होइन, यहाँ लगायत लेटाङदेखिका सबैका मान्छे आउँछन् क्या सर। धरानको इन्भाइरोमेन्टै त्यस्तो किसिमको छ नि। हामी गर्मीमा हपहपी गएर त इटरीमा हामीले घुमाएर ल्यायौँ नानी केटाकेटीलाई भन्दाखेरि यहाँ आउँछन्। धरानको इन्भाइरोमेन्टै राम्रो छ, धरान घुम्न जाउँ भनेर पनि आउँछन्।
भनेपछि यो एउटा प्रसङ्ग उठ्यो। अब अन्ततोगत नगरसभा अनिश्चित झन् भयो आजको यो बैठकले, किनभने अब कार्यपालिका बैठक सहज रूपमा समापनै हुन सकेन।
अब अनिश्चितै त नभनौँ, किनभने अब हजुर, अब अनिश्चित त नभनौँ, अब सम्भवतः संवादबाटै टुङ्गिन्छ। अब फेरि बस्नुहुन्छ होला, संसदीय दलका हाम्रो नेताहरू बस्नुहुन्छ होला, यसलाई टुङ्गो लगाउनुहुन्छ होला। अनि त्यस कारणले गर्दाखेरि अब ढिलो अलिकति हुनसक्छ, तर अवश्य हुन्छ।
हस्, thank you.
हस्, धन्यवाद।